Good morning from Marpha भन न तिमीले नि।
Good morning Marpha.
Good morning Marpha. हामी अघि राति मार्फामा बसेको होइन, अहिले बिहान उठेर हामी बिहानको 8 बज्यो, उठेर नुहाइधुवाइ गरेर मुख सुधेर फ्रेस भएर अब हामी फेरि मार्फा बजार घुम्न जाँदैछौँ होइन।
जाँदैछौँ।
यस्तो एकदमै रमाइलो, कस्तो हावा चलेको रहेछ अघि नै है, ऊ घाम लागिसकेको रहेछ यस्तो।
सरर घाम।
दिन चाहिँ नि एकदमै राम्रो होला जस्तो छ। अब थकाली ड्रेस लाएर फेरि उस गर्ने है, मार्फा के टिकटक बनाउने, भिडियो बनाउने।
मार्फा गाउँ घुम्दैछौँ।
चारवटा जिप स्कर्पियो चारवटा हाम्रो ग्रुप यहाँ बसेका छौँ यो होटलमा है। अब ब्रेकफास्ट खाएर अब घुम्न जाने। हाम्रो ब्रेकफास्ट फापरको रोटी, प्यानकेक अनि एउटा बोइल एग। अब चिया आउँदैछ। यता मेरो आदरणीय दाई अनि के अरे छोरा हजुर, गुड मर्निङ खाजा। अब अनि मेरो यता दिदी अनि भान्जी, नमस्ते, गुड मर्निङ। ब्रेकफास्ट खाने अब हामी। अनि यता मेरो भदिनी मोबाइलमा के हेर्दैछ। Good morning, good morning, good morning, breakfast time. यता दिदी हजुर अनि मेरो भदिनी, गुड मर्निङ, नमस्ते, ब्रेकफास्ट टाइम होइन। ल अब गुड मर्निङ भनिसकेँ मैले। ल यता गुड मर्निङ मेरो दुईटा ब्युटिफुल भदिनी अनि मेरो प्यारो no, this is for YouTube.
ल गुड मर्निङ सबैजनालाई, हाम्रो फेसबुकको साथीहरूलाई है,
Good morning सबैलाई।
मेरो दुईटा छोराहरू है, गुड मर्निङ।
साथीहरूलाई हो सबैजनालाई गुड मर्निङ।
कस्तो भयो तिमीहरूको नाइट?
एकदम राम्रो,
एकदम।
Good sleep
राम्रो, खुब राम्रो।
दुई नाइट एकदम राम्रो भयो।
हो? ल हो र।
मेरो चाहिँ अलि भएन।
किन भएन?
हो र?
मेरो
ल अब हामी फेरि मार्फाको बजार, हाम्रो भाइ पाइलट भाइले अब बिहानै
बिचरा त्यो भएर पो नघुरेछ त।
एक बजीसम्म।
है अब मार्फातिर जाँदैछौँ हामी।
ए, यहाँमा गएर सामान किन्ने अहिले?
यहाँ
पहिला घुमेर आउनु, पहिला घुमेर आउनु न।
ए हो, किनौँ न त।
ए पहिला ल घुम्न जाने।
ए ल ल ल,
अनि कम टु मार्फा भिलेज।
त्यो अघि
ल हामी मार्फा भिलेजमा अब प्रवेश गऱ्यौँ है। अहिले बिहानको कति बज्यो? 8, 8:15 भइसकेको छ होइन। एकदमै ल माथि 9, ओ 9
नौ नौ
9 बज्यो।
बजिसकेको रहेछ।
नौ बज्यो नि।
ल अब हामी यो मार्फाको भिलेजतिर जाँदैछौँ। हेर्नु सक्नुहुन्छ माथि घाम लगाइसकेको छ।
यहीँ राख्नु नि त, यहाँ मेरो सबै
This is my second time beautiful village. अनि यहाँ चाहिँ नि अब जेरी भिलेज, जेरी गल्ली छ, जेरी स्ट्रिट छ, त्यहाँ गएर हामी अब यहीँ हो।
ल झर्नु,
यहीँ हो।
ए ल
यहाँ गाडी जान्न भित्र।
हेलो एभ्रिवान।
एभ्रिवान, अहिले हामी कहाँ हिँड्दैछौँ?
मार्फा, मार्फा माकुरी जाल।
माकुरी जाल मार्फामा है। ल अब सुन्दर मार्फामा हामी अब जेरी भिलेजमा अब जान्छौँ।
जेरी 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 भिलेज।
जेरी स्ट्रिटमा हामी गएर अब हामी
जेरी भिलेजमा मार्फा।
ओ अनि हामी अब मार्फामा औ फेरि गेट यो सबै स्याउको बोट है, यो एकदम यो फलेको, अनि यो फलेको बेलामा आएको भए यस्तो राम्रो हुन्छ कि होइन।
हिजो यो स्याउको बोट, त्यो च्याउको बोट। ल
ए
तपाईँलाई चिसो भएन?
चिसो नभएर त होइन बाबु, त्यस्तो लाएर हिँडेछ त। ल स्याउ उता हेर्न सक्नुहुन्छ हिमाल पहाड। यी हाम्रो ग्रुप,
आज एकदमै ब्युटिफुल वेदर
हाम्रो ग्रुप हेर्न कहाँबाट पारिसेको हजुरहरू यो ग्रुप चाहिँ नि
कसरी हजुर?
कहाँबाट पाल्सिएको हो हजुरहरू?
हामी बेलायतबाट आएको हजुर। युके होइन हङकङ।
ल हाम्रो ग्रुप हेर्न सक्नुहुन्छ है। के सुत्ने हो, सुत्दैन होला, उठ्यो होला। मैले अहिले टिकटक बनाउने सबै अब के अरे थकाली ड्रेस लाउने हो कि होइन? लगाउने थकाली ड्रेस लाएर अरू सुटिङ गर्दैछ, टिकटक बनाउँदै हो तिमीहरू?
म त जाडो भन्छ।
ल ए अब ल जेरी गल्लीतिर हामी अब जान्छौँ है।
होइन, जेरी गल्ली अब
प्रवेश गर्दैछौँ है हामी मार्फाको जेरी गल्ली।
जेरी गल्ली भन्ने यही हो, माकुरी जाल जेरी गल्ली।
ल कति राम्रो। हो ल यहाँ यतातिर होटेलहरू है।
यस्तो छ यहाँ यस्तो। ओहो, यहाँ हे बुद्ध भगवान् तपाईँको सामान छुट्टियो कि? यहाँ च्याङ्ग्राको टाउको है, चिया पसार। ए अब यहाँ चाउमिनहरू खाने जे। ल हामी कन्टिन्यू अझै।
त्यहाँ राम्रो राम्रो छ।
ल राम्रो अलि पाउने ठाउँमा देखाइदेऊ नानी है। यस्तो छ। लाउने हो, लाउने हो। थकाली लाउने नि अब यहाँ मार्फामा आएपछि त है। ल ल हुन्छ हुन्छ है। पहिला यहाँ हामी ड्रेस लाएर सुटिङ गर्छौँ जेरी गल्लीमा, अनि त्यसपछि बल्ल जेरी गल्ली को रे? ए
म त जाडो भाषा लाउँदैन।
हो र, लाउन लाउ है। ल को को लाउने थकाली ड्रेस?
म लाउने एउटा।
एउटा मेरो दिदी, ओके। अनि खोइ तारा खोइ?
ताराले त आफूले लाएर त्यो त
त्यो ए थकाली ड्रेस लाएर मार्फाको जेरी गल्लीमा हिँड्दैछौँ।
जेरी गल्लीमा है।
कति राम्रो देखेको यो धम्बुसे दिदी बहिनीहरूलाई है।
पैसो भएर आज पैसो भएछ आज।
पैसो हो।
पैसो भएछ है पैसो।
गल्ली हामी जेरी गल्लीमा आए है। ओ जेरी गल्ली यो है। हामी मार्फामा सपिङ गर्दैछौँ।
यसको भइसक्यो
अर्ग्यानिक फापरको पिठो
रु हाम्रो पिठो भयो, पैसा भयो
अनि त्यसपछि स्याउ जिम्बू होइन।
1.5 किलो र 1 किलो हालेको त्यति गरेको रिस रहेछ यो सरले।
अरू हाम्रो दिदीबहिनीहरू यसरी किन्दैछ है, सबैजना सपिङ गर्दैछ।
ए 1 किलो लाने।
ए ल हजुर, मार्फाको स्याउ हजुर एकदम मिठो, यामी यामी।
दिदीहरू के गर्दै? मार्फाको स्याउ किन्दै। यामी यामी। मेरो भदिनी दुइटाले यहाँ स्याउ किन्दैछ, मैले त किनिसक्यो। ल मार्फालाई अब बाई बाई गर्दै हाम्रो यात्रा फेरि सुरु भयो। गलेश्वरतिर हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँको बाटो ल यस्तो गन्डिङ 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 रहेछ, एकदमै रमाइलो भयो। भदिनीहरू कस्तो भयो
मार्फाको स्याउ, मार्फाको स्याउ।
मार्फाको भिजिट कस्तो भयो?
कस्तो मिठो, एकदम राम्रो, रमाइलो।
रमाइलो भयो। टिकटक बनाइयो, फोटो खिच्यो।
आज थकाली ड्रेसमा नि फोटो खिचियो फुपूले गर्दा फर्स्ट टाइममा,
यिनीहरूलाई मैले लाग्दैन भने लट्ठीले पिट्छु भनेको बल्ल मान्यो।
लाइफमा फर्स्ट टाइममा,
यही लट्ठीले पिट्छ रे हामीलाई त।
लाइफमा फर्स्ट टाइममा।
यही लट्ठीले पिट्छु भनेको त बल्ल मानेको।
मार्फा पोखरीको भैँसीहरू
पोखरेली पैसाहरू है, मैले यिनीहरूलाई थर्कै थर्कै लट्ठीले पिट्छु भने लगाउन गरेको।
लट्ठीले पिट्छ रे।
ल कस्तो भयो त? एकदम रमाइलो भएन?
रमाइलो
अब हाम्रो धम्पुसी दिदीबहिनी भाइरल।
भाइरल भाइरल हुनै पर्छ।
ल त
फुपू सधैँ भाइरल, अहिले दुइटा भदैनी होइन, भक्ति भदैनी त बेसरी भाइरलै हो फुपूको पछि पछि।
भदिनी
म चाहिँ बिचरा झैँ बिस्तारै बिस्तारै है।
को नि बाङ्गो खिच्नु पाउनु च्याङ्रा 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 खिच्नु
ओके। ल हेर्न सक्नुहुन्छ है, हिमाल त उ त्यहीँ हिमै परेको तल खोला, सौन्दर्य नेपाल, ब्युटिफुल नेपाल।
अहिले के भयो होला है दिदी फोन? त्यही त बोलेकै सुनेन कि दिदी, के भयो होला?
ल हामी गलेश्वर धाममा आइपुग्यो है। यहाँ आएर पनि हामी अब यी प्रसादहरू किनिसक्यो। यहाँ मेरो भदिनीले किन्दैछ होइन
ए हामी प्रसाद
प्रसाद। उता अर्को भदिनीले किन्दैछ। आइपुग्यो,
गलेश्वर मन्दिरमा आइपुग्यो हजुर।
आइपुग्यो। ल यता आइपुग्यो मेरो भदिनी आइपुग्यो है।
बडा मुस्किलले।
अब गलेश्वर महादेव, गलेश्वरको महादेव कल्याणमा अब हामी आएर पूजा गर्छौँ है। मेरो फर्स्ट टाइम हो यहाँ। अरू सबैले उसहरू किन्दै हुनुहुन्छ प्रसाद के के, म चाहिँ नि फर्स्ट झाँप गएँ नि है। मेरो भदिनी दिदी गलेश्वर महादेव मन्दिरमा आइपुग्यो, आइपुग्यो।
आइपुगे, सुतिरहेछ गाडीमा सुत्दै आएँ।
म नि सुत्यो नि एकछिन त भाइ, मजाले निद आयो। अनि वेदर हेर्नु कस्तो मजाको घाम भएर एकदमै।
कालोको सामान, जुत्ता चप्पल राख्ने ठाउँ होइन। यस्तो राम्रो गेट रहेछ होइन। के रे,
यो ढुङ्गा माथि हो क्या।
के बनाएको हो? मेन मन्दिर यो हो? ए ल, अब जुत्ताहरू राखौँ है। ल हामी फेरि यहाँ अर्को मन्दिर रहेछ। यो चाहिँ ठुलो ढुङ्गामा 8 रोपनी छ अरे यहाँ है क्षेत्रफल। एकदमै ठुलो ढुङ्गामा बनेको, यहाँ ढुङ्गै ढुङ्गा रे यो चाहिँ नि। यहाँ बन्दै रहेछ अझै पनि।
यो बन्द अहिले बन्द आउनु त।
गुरु खिच्न पाउँछ?
पाइन्छ पाइन्छ।
ए ल ल यसको यसो कहानी भनिदिनु त गुरु।
ऐ बुढा, ऐ बाबा, बाबा यहाँ आउनु न,
गुरु गुरु भनिदिनु त, यो कस्तो के यो ढुङ्गा कति उसमा बनेको?
नौ रोपानीमा ढुङ्गो एउटै ढुङ्गो छ यहाँ।
ए हो।
यो गलेश्वर बाबा हुनुहुन्छ त्यहाँ। गलेश्वर आउनु आउनु भित्र आउनुहोस्।
यहाँ आउनु न, यहाँ आउनु न, मसँग हिँड्नु।
अनि त्यहाँदेखि यो राधाकृष्ण मन्दिर भयो। त्यहाँ गौमाताको लक्ष्मीको मन्दिर छ। अनि यो जडभरतको मन्दिर छ मुनतिर। मन्दिर होइन, उनको बस्ने ठाउँ तस्बिर छ।
ए
यही हो यहाँ कालीगण्डकी।
कालीगण्डकी, ओके।
शिवलाई
यहाँ छोरा र ल हेर्नु त, ढुङ्गै ढुङ्गा रहेछ क्या, यो ढुङ्गाको छप्पनी रहेछ। 9 रोपनीमा फैलिएको छ यो मन्दिर रे। यो सबै यस्तै ढुङ्गा ढुङ्गा भएको छ रे। ल यो गलेश्वर महादेवको मन्दिर। ल ल टिका लाउँदैछ है यहाँ गुरुबाट हाम्रो र बदिनीले।
गर्ने।
ल ए ल
यो गर्ने यहाँ हो,
ए गलेश्वर महादेव की जय।
त्यहाँ ढुङ्गामा हान्नु।
गुरु यहाँ राख्नु। ए ल thank you मेरो बदिनी।
ल welcome बाबु।
ल बाबुलाई खिचिदिमी।
हामी दुईजना छ
ल त जी जानु जा। ल न हेर, यता देखाऊ, यता देखाऊ।
गलेश्वर मन्दिरमा।
ए अब घन्टी बजाऊ, घन्टी घन्टी। दिदी बहिनीले घन्टी बजाऊ। ल फोटो खिच। महादेव महादेव सबैको जय जय हो, जय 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 जय। Thank you दिदी।
सेल्फी राम्रो आउँछ त फोटो।
मन्दिर आउँदैन क्या। ल यो शिवलिङ्ग हामी घुम्दैछौँ है यसरी
हाम्रो कान्छी आमाले कस्तो मान्थ्यो शिव।
हो।
ओम नमो
ल शिव दर्शन, लिङ्गलाई दर्शन गर्दै हिँडेका छौँ हामी चाहिँ नि है। एकदम घाम लाएर गर्मी भइरहेको छ, अवस्था यस्तो छ है हाम्रो अवस्था।
ओम नमो शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय। तिमीहरूले छोकेर म त यी एउटा हातमा प्रसाद, एउटा हातमा डन्डा, सेल्फी स्टिक। हाम्रो लन्च है दिदी, लन्च खाने बेला। ए यता ल सबै, ए यस्तो लन्च खाने भनेर यहाँ सबै आत्तुरी पत्तुरी छ।
तयार भइरहेको छ हामी लन्च खानको लागि यहाँ तयार भइरहेको छ हामी है सबैजना।
तयार बस। ल ल हामी अब के ठाउँ रे भाइ?
पराती।
परातीबाट खाना खाएर ल अब पोखरातर्फ लाग्यो है। अब मैले फेरि गाडी चेन्ज गर्यो है। अब अहिले फेरि भदिनी र दिदीको पछि लागेँ। अब खट्टो खाँदै अब फेरि भदिनी दुइटा र छोरा दुइटालाई बाई बाई गरेँ, म अर्को गाडीमा आएँ।
खट्टो खट्टो खाँदै हो, खट्टो।
अब पोखरातिर लाग्यो है। हेलो भाइ,
हेलो, नमस्ते।
हेलो, यसो परिचय पाऊँ न है।
ए, म अमृत गुरुङ है। म लाइक यहाँको ओनर भनौँ न अब, होइन।
अब तपाईँको रेस्टुरेन्टको नाम भनिदिनु नि त।
मेरो रेस्टुरेन्टको नाम चाहिँ अगावे मेक्सिकन रेस्टुरेन्ट हो। अनि हाम्रो चाहिँ one and only Mexican restaurant in Pokhara.
Okay.
So म पहिला चाहिँ हङकङमा बस्थेँ अनि यही फिल्डमा काम गरेको थिएँ। त्यही भएर यहाँ नेपालमा आएर पनि लाइक आफूले जानेको कुरा like why not to share in Nepal भनेर चाहिँ अनि यहाँ आएर खोलेको। त्यस मेक्सिकन रेस्टुरेन्ट हाम्रो मात्रै हो। मैले खोलेको चाहिँ लाइक 1.5 वर्ष हुन लाग्यो।
ओके।
अहिले चाहिँ सो फार सो गुड।
राम्रै छ बिजनेस?
त्यही सो फार सो गुड, राम्रै छ। जस हाम्रो सिजनमा चाहिँ एकदम राम्रो हुन्छ, गोराहरूको चाहिँ फ्लो एकदम राम्रो हुन्छ।
ओके।
होपफुली अब लाइक नेपालीहरूलाई हामीले सुस्तरी तान्दैछौँ, नेपालीहरूलाई चाहिँ इन्ट्रोडक्सन गराउँदैछौँ कि हाम्रो यो टकिलाको बारेमा अनि अर्को मेक्सिकन खानाहरूको बारेमा।
I'll try tequila today.
Sure, we have like a 30 different kind of tequila है, so like you can try any.
Okay. Okay.
Thank you very much.
Thank you, Babu. Bye. परिचय यसो पाउन है।
मेरो नाम चाहिँ प्रज्वल गुरुङ।
प्रज्वल गुरुङ।
हजुर,
अनि यहाँको तपाईँले के गर्नुहुन्छ?
As a bartender.
Bartender.
हजुर।
ल ओके। अब एकदमै भेराइटी अब रक्सीहरू होला होइन, त्यसमा चाहिँ नि अब ज्ञान छैन मलाई, म जस्ट खिच्ने मात्रै हो है। यो चाहिँ नि अब मेक्सिकन रेस्टुरेन्ट, अब पोखराको चाहिँ नि फर्स्ट मेक्सिकन रेस्टुरेन्ट। यहाँ चाहिँ नि हाम्रो दिदीबहिनीहरू आइसकेको छ, मेनु हेर्दैछ होइन सबैजना। अनि यता मेरो दिदी ए बहिनीहरू यता हेर्छोस् है। आज एकदमै खुसी छ तिमीहरू है, ह्याप्पी। यता मेरो भदिनी र भाउजूजी, हेलो हेलो। अनि आज दाइजी
नमस्ते बहिनी।
नमस्ते, आज हजुर एकदमै खुसी।
हामी एकदम खुसी। अस्ति 9 तारिकबाट आज 12 तारिकमा खुसी, अझै पनि बाँकी खुसी नै दिनहरू छ, आउँदैछ, जान छ।
ओके। मेरो बहिनी नमस्ते, welcome छ है।
हेलो दिदी, नमस्ते नमस्ते। आज हाम्रो फेरि कोने भन्ज्याङको चाहिँ नि चेलीबेटी दाजुभाइहरू हामी मुक्तिनाथबाट फर्केर आएर फेरि रिल्याक्स इन्जोय गर्ने भनेर यहाँ हामी रेस्टुरेन्टमा जम्मा भएको छौँ है।
ओके, अब Fun जी नमस्ते, welcome छ है मेक्सिकन रेस्टुरेन्ट, हाम्रो भाइको रेस्टुरेन्टमा है।
Thank you so much. नमस्ते।
ल super exciting. Hello hello, welcome छ है छोराहरू। ए यता हाम्रो दाई, यता छोरा है। ओहो, यता बदा कस्तो लागिरहेछ यहाँ आएर?
नमस्ते। एकदमै राम्रो लागेको छ फुपू। म चाहिँ हजुरहरूसँग जोडिन पाइनँ कागबेनीको लागि, धम्पुसको कार्यक्रमले गर्दाखेरि आज तपाईँहरूलाई भेट्न र देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
ओके, thank you बाबु है।
Thank you बहिनी।
हेलो मेरो बदा आइपुग्यो,
फुपू नमस्ते। अह, भेरी रस है।
नमस्ते, आइपुग्यो। एकदमै है, थाकेछ है।
यहाँ आइपुगेँ अब।
अनि कस्तो लागिरहेको छ त यहाँ मेक्सिकन रेस्टुरेन्टमा आएर, हाम्रो भाइको रेस्टुरेन्टमा?
मेक्सिकन रेस्टुरेन्ट होइन फुपू, होइन, यो पहिला मेरो त फर्स्ट टाइम हो।
मेरो फर्स्ट टाइम
के अरे, 2 वर्ष अगाडि आउँदा I don't think यो थियो कि थिएन, मलाई पक्कै थाहा भएन।
थिएन थियो, 1.5 वर्ष भयो अरे।
हो, तर पहिलोपटक आशा छ यहाँको मेनु यसो अनलाइनमा हेर्दाखेरि राम्रो छ बाबु। अब भोक पनि लागेर आएको छ मुस्ताङबाट। अब ड्रिङ्क आउँदैछ, ट्युब हो होइन, स्पेसल ट्युब गर्दाखेरि अब सेलिब्रेसन गर्न अब के अरे हाम्रो मुक्तिनाथको सफल एउटा सफल कार्यक्रमपछि अब फेरि हाम्रो चेलीबेटी दाजुभाइ होइन, हाम्रो फुपूहरूसँग फेरि गेट टुगेदर डिनर।
ओके बाबु, इन्जोय, have a fun.
Thank you, thank you.
Okay बाबु,
ल नमस्ते दिदी।
नमस्ते।
आज हामी मुस्ताङबाट भर्खर आइपुग्यो। हाम्रो कोनेकानी गुम्बाको एकदम राम्रोसँग उद्घाटन भव्य उद्घाटन भयो।
भव्य कार्यक्रम भयो है।
त्यो पछि चाहिँ आज हामी एकदम थकान पनि छौँ, त्यही भएर फेरि काका पनि भोलि बिहान काठमाडौँ जानुहुन्छ। त्यसैले हामी युकेबाट आएको दाजुभाइ दिदी पनि अथवा यहीँ भएको नि हामी केही यसो काकासँग गफसफ गरौँ, गेट टुगेदर गरौँ भन्ने हेतुले भाइको रेस्टुरेन्टमा अगावे है, यो Agave Mexican restaurant and bar lake साइडमा यहाँ हामी छौँ।
Agave Mexican.
तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला। टोटली डिफ्रेन्ट टेस्ट छ यहाँको खानेकुरा है, एकदम मिठो छ है।
ओ ल, thank you so much बहिनी, हामीलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा अनि बोलाइदिनु एकदमै हामी पनि खुसी छौँ, एक्साइटिङ छौँ भाइको रेस्टुरेन्टमा यसरी आउन पाउँदा है।
ल धन्यवाद। हजुर हजुर,
ल thank you, ल have a fun.
thank you, thank you दिदी, thank you, thank you.
यहाँ हेर्नुहोस् यस्तो राम्रो है आर्टहरू रहेछ, यस्तो भेत्तैभरि, यस्तो माथि यहाँ तातो गर्न पनि मिल्छ। अब यता अब हाम्रो दुई ज्वाइँ एन्ड मेरो छोरा है। ल तपाईँहरू पनि केही शब्द बोलिदिनु पर्यो है। ए ल
बोल्नु अब मिडिया बोल्नु पऱ्यो नि त, मलाई खासै आउँदैन फेरि। यस सबै अब हाम्रो घन्टे दिदी बहिनी चेली बेटीहरू सबैलाई भेट्न पाएँ, खुसी लाग्यो होइन, रमाइलो भयो। हाम्रो चाहिँ मुस्ताङ यात्रा बनेकानी गुम्बाको उद्घाटन एकदम राम्रो भयो होइन।
एकदम राम्रो भयो, भव्य भयो।
अनि त्योपछि फेरि आज हामी सबै सँगै फर्क्यौँ, रमाइलो लाग्यो, भव्य भयो। त्यही हो दिदी, खासै मलाई बोल्न आउँदैन।
ओके ल thank you ज्वाइँ, have a fun. यसरी माथि पनि छ एकदम है, यसरी सिँढी चढ्दै हजुरहरू लेक साइडको रमणीय भ्यूहरू हेर्दै अनि खान सक्नुहुन्छ है। ल यस्तो गर्दै हेलो नमस्ते। यहाँ चाहिँ नि किचन एकदम फ्रेस फ्रेस खाना बन्छ यहाँ है। यहाँ चाहिँ नि हाम्रो अब गेस्टहरू हुनुहुन्छ टन्न। यहाँ माथि पनि यस्तो राम्रो ठाउँ रहेछ है। तपाईँहरू माथि बसेर नमस्ते इन्जोय गर्न सक्नुहुन्छ है। यहाँबाट यसरी लेक साइड तल बजारहरू हेरेर मजाले आनन्दको साथमा तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। तपाईँहरूको ड्रिङ्क खाना आनन्दको साथ खान सक्नुहुन्छ। माउन्टेन टप, त्यहाँ माउन्टेन टप छ, ठ्याक्कै अपोजिट माउन्टेन टपको छेउमा छ है हाम्रो आगमन मेक्सिकन बार एन्ड रेस्टुरेन्ट।
नाम एउटै छ, कपाल त्यस्तै छ, मैले गीत गाउँदैन, त्यसले गाउँछ, त्यति फरक छ।
यहाँ भाइले welcome कार्यक्रम गर्दै हुनुहुन्छ।
ल तपाईँले पनि लगाइदिइहाल्छु ल यही।
ल ल ल भाइले मलाई ल welcome, thank you भाइ, thank you.
ल welcome छ कता गयो अरू हरायो।
ल यहाँ welcome कार्यक्रम हुँदैछ है।
दिदीलाई welcome.
बहिनी दिदी त्यता राखिदिनु त।
छोरी है, नानी हो, नानी, दुईटा नानी। उता उहाँ दुईटा कान्छीलाई, कान्छी है छोरी।
भाइ हो फुपू।
भाइ, ठुलो भाइ हो, ठुलो भाइ हो, उसको रेस्टुरेन्टमा welcome रे।
ल ले ले म खिचिदिन्छु।
औँठी धुँदा अनि चिन्थेन दाइ हो नि।
होइन, म चिन्छु भाइ होला नि। काका
ल welcome छ अगाडि।
काका दर्शन
पहिल्यै उस भइगयो भाइ भदिनी है। यहाँ हाम्रो सम्पूर्ण जेन्टलम्यानहरूले चाहिँ नि उहाँहरूलाई खाता कार्यक्रम लगाइसक्नु भएको छ है। यसलाई फेरि ल
म त यहाँको स्टाफ।
ल ल हामी चाहिँ नि चिकन नाचो thank you खाँदैछौँ है। यहाँ चाहिँ नि अनि ड्रिङ्क यसरी हामी चाहिँ नि यता भ्यू हेर्दै यसरी लेफ्ट साइडको यो बाटो अगाडि बसेर यता मेरो बदिनी अनि मेरो बहिनी होइन,
हेलो मेरो फुपूजी, लभ हाई दिदी, आज लेक साइडमा इन्जोय गर्ने।
इन्जोय गर्दैछौँ है। यता बहिनी ल हामी चाहिँ इन्जोय गर्ने है यहाँ भ्यू हेर्दै है। अरू जतासुकै जेसै जाओस् रे। मोमो आयो है, अबको आइटम चाहिँ नि मोमो। अर्को डिस आयो तर यसको नाम थाहा छैन होइन बहिनी, खै के हो यो? आएर बसेछ, मैले त यादै गरेन।
अनि आफूहरू त्यहाँ बस्दिने, यहाँ मान्छे दुई चार पाँचजना गइसक्यो खाएर पनि।
हो र, यो को गयो?
अँ त गएन त नि।
भाइ बाबु छोरा को गयो?
हो, त्यो टेबल खा, ऊ टेबल आउँदैछ।
दाइ नमस्ते, आउनुभयो? भाउजू आउनुभएछ? हो र दाइ? ए यो त हाम्रो गान्ने मान्नेहरू खाएर टन्न भएको छ। हेलो हेलो, ल आयो है, फेरि आयो मिडिया, आयो मिडिया, मिडिया आयो, मिडिया टन्नै भयो है। ए हो हो, ल ल ल अब खाने नि है।
बुहारीजी के छ हालचाल? हो? टोपी टोपी अब यस्तो गरेर हामी फोटो खिच्ने, भिडियो खिच्ने। हो नि त है, ल म्याचिङ गर। एहे बुहारीजी, ए यता हेर त, मैया हो। ओहो ल ल यता हेर। ओहो ओहो भदिनी यता हेर। ए बाई, ए म त यस्तो टोपी लगाएर यी कहिले नलगाउने यस्तो। ओहो, अनि कहाँबाट आएको यस्तो हवाई टोली हो कि कवाई टोली हो यो?
मेक्सिको सिटीबाट।
एहे मेक्सिकनहरू हो क्या? अय्या बाफ्रे, खिचीमै देखेछ है, खिचीमा।
यसमा कता उताको दुईजना, हाम्रो दुईजना खै यहाँ फोटो खिचेर ठ्याक्कै हाल्नु।
फ्युचरमा पनि तपाईँहरूलाई लाइक फेरि पनि welcome गर्ने एकदम लाइक आशा राखेको छु। प्लस खाना अब कस्तो भयो के भयो, अब लाइक होइन हुलमा यताउता के भयो होला, त्यसको लागि I'm really really sorry. अब मिठो भयो कि भएन त्यो तपाईँहरूले मलाई फिडब्याक दिँदा हुन्छ। अब तपाईँहरूको फिडब्याकले मैले फेरि केही चेन्जेसहरू ल्याउन मिल्छ, त्यसको लागि ढुक्क तरिकाले फिडब्याक दिनु ल। मिठो भयो नभयो, कुन मिठो छ कुन मिठो छैन, त्यसको लागि चाहिँ आनन्दले फिडब्याक दिँदा हुन्छ है मलाई है।
अँ
Okay, thank you very much त्यसको लागि।
यहाँ चाहिँ thank you cake.
ए हजुर हजुर हजुर, म फेरि अब त्यहाँभित्र नछिरिराख्ने बानी भएर फेरि त्यताको लेडिजतिर फेरि थाहा भएन होला, हामीलाई थिएन होइन, आफू नछिर्ने भयो फेरि। ए हस् हस्, धन्यवाद। त्यसको लागि म भोलि नै हाल्छु त्यसको लागि
Oh good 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 good.
है। हो, यस्तो यस्तो फिडब्याक, यस्तो यस्तो अनेस्ट फिडब्याक
कमेन्ट गरेको त कमेन्ट होइन कि तपाईँलाई एउटा
एकदम होइन, त्यसलाई हामीले कम्प्लिमेन्टमा लिन्छौँ।
बाहिर आउने ग्राहकहरूले पनि अब बल्ल फिल गर्छ नि त, अब कतिले भन्न सक्दैन होइन।
हजुर हजुर, त्यसको लागि एकदम धन्यवाद।
को हो यो ट्याउ ट्याउ गराउने मैया?
म चाहिँ सही कुरामा कराउँछु यार।
ल, अनि तपाईँहरू साथीभाइहरूलाई तपाईँले युकेतिर या त नेपालतिर सबैलाई भन्नु। ल, अब मेरो ठुलो दिदी, आदरणीय दिदी तपाईँहरूलाई दुई शब्द केही राख्छ अरे, अनि उसको लागि चाहिँ मैले अलिकति स्टार्ट मात्रै गरिदिएको।
ओ
Thank you.
हाम्रो ज्वाइँ पनि जाओस् न हौ कहिले कहिले त। ए होइन, अन्त कहिले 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 ज्वाइँबाट जाओस्। सबै त्यतैबाट रे। हो त नि भाइ, कहिले कहिले त यसो आफूले नि गर्नु न भाइ। ए आमा।
अगावे मेक्सिकन रेस्टुरेन्टमा र हजुरहरू सम्पूर्ण मेरो बाबाहरू, दाजुभाइ, भदाहरू अनि यता दिदीहरू, भदिनीहरू, बहिनीहरू सबैलाई आज एकदम हाम्रो कोनेकानिङ गुम्बा कागबेनीको उद्घाटन, एकदम भव्य उद्घाटन पश्चात हामी अलि थकान पनि थियौँ, त्यसैले यसो सँगै बसेर गेट टुगेदर गरौँ, केही दुःख सुख भलाकुसारी गरौँ दिदीबहिनी दाजुभाइ भनेर आतुरी आतुरी गरेर मेसेज लेखेँ। अनि तपाईँहरू जो जति आइदिनु भयो मेरो अन्तर्हृदयबाट एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै पछिल्लो दिनहरूमा पनि हामी सधैँ यसरी नै एकसाथ हुनेछौँ र सधैँ मेरो दुःख सुखमा, मेरो हरेक अभियानमा, मेरो हरेक प्रोग्रामहरूमा तपाईँहरूले यसरी नै मेरो दिदीबहिनीहरू मेरो दाहिने हात, मेरो मुटुको टुक्रा भएर उभिनु भएको छ। मेरो हरेक कार्यक्रमहरूमा तपाईँहरू बिना कुनै पनि कार्यक्रम, म एउटा घोन्टे घोतानीको चेलीबेटी प्रमुख हुँदा तपाईँहरू मेरो पछि छैन भने मेरो इज्जत हुन्छ? म चेलीबेटी प्रमुख भएको के अर्थ भयो? तपाईँहरू भएर नै म चेलीबेटी प्रमुख भयो र मेरो बाउमाइतीले मलाई अत्यन्तै धेरै साथ दिनुभएको छ। त्यसैले म एकदम भाग्यमानी ठान्छु आफूलाई। यही सिलसिलामा हामीले पोहोरको सालमा यो कोनेकानी गुम्बाको अवधारणा ल्यायो, परिकल्पना भयो। यसमा मेरो युकेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई एकदमै, मलाई एकदम साथ दिनुभयो, हाम्रो टिमलाई र हाम्रो यो के अरे घोताने परिवारलाई, अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिव लगायत सम्पूर्ण कार्य समितिहरूलाई, सम्पूर्ण युकेभरिको दाजुभाइ दिदीबहिनीहरू साथ दिएर हाम्रो यो प्रोजेक्ट एकदम भव्यताका साथ हिजो हामीले सम्पन्न गऱ्यौँ र त्यसै खुसियालीमा आज हामी यहाँ छौँ। र हामी कसरी त्यो त्यति टाढा कोनेकानी गुम्बा कसरी सम्पन्न भयो भन्ने कुरामा सबै यसको श्रेय आदरणीय काकालाई नै जान्छ। हाम्रो काकाको बलबुद्धिले गर्दाखेरि र काकाले सबै कुरा चाँचो मिलाउनु भयो। त्यस पश्चात हाम्रो यो कार्यक्रमहरू, यो गुम्बा सम्पन्न भयो। अनि त्यसको साथसाथैमा गुम्बा सम्पन्न भएर मात्र पनि, निर्माण पुरा भएर पनि मात्रै पनि भएन, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो गुम्बालाई सदाबहार चलायमान बनाउने भन्ने कुरामा पनि हिजो तपाईँहरू सबैले साथ दिनुभयो। आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तरिकाले धेरै नै साथ दिनुभयो। यसमा एकदम खुसी छु र मेरो सधैँ दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई मेरो अन्तर्हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद दिँदै काकालाई एकैछिन यहाँ अगाडि बोलाउन चाहन्छु। र ठाकुर दाइ, तपाईँहरू सबैले काकालाई लिएर यहाँ आइदिनुहोस् न प्लिज।
ल थप्पडी सबैले, थप्पडी थप्पडी थप्पडी।
दाजुभाइहरू काकालाई लिएर आइदिनुहोस् प्लिज।
ए बोकेर ल्याउने हो क्या?
के गर्न थाल्यो
यहाँ बस्नु न, यहाँ बस्नु क्या, सानो thank you मात्रै हो। ल आउनु न सबैजना, आउनु न, किन हो क्या, उता बस्नु।
ल यता आउनुहोस्।
अध्यक्ष पदाध्यक्ष न आफू पनि ए आफू भन्ने हो।
होइन होइन, मैले केही नि भन्नु यो होइन, सानो एउटा thank you मात्रै हो।
भाइ हो भाउजू
आउनु सबैजना यता, सबैजना।
तपाईँ त
ऊ
खै त ताली छैन।
ताली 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 ताली।
केटाकेटीको खेलाउनु जस्तो भयो।
चम्चा।
पहिला गुरुलाई
अहिले बाँडिदिनु हुन्छ, पछि बाँडिदिनु, अहिले के अरे दाइलाई मात्रै भयो।
भने यो नमुना भइसक्यो।
अझ सकेको छैन नि।
यो मित्र भूमिमा भयो, यो आफ्नै होमल्यान्डमा।
लु बधाई छ, बधाई छ। ओ
ल
सोल्टी
सरी।
सानो मात्र न एउटा।
तातो पानी खाने।
अब यसैमा मेरो फुपू चेलीबेटी प्रमुखले को मौका मात्रै मैले लिएको है। म पनि अब के अरे दाइलाई हाम्रो सम्पूर्ण कोने घोताने घुर्ने गुरुकुल समाज युकेको परिवारको तर्फबाट अब बधाईको शब्दहरू नै छैन कि उहाँ बधाईको र धन्यवादको शब्दहरू नै छैन।
छैन।
दाइलाई कसरी धन्यवाद दिउँ भनेर। एनिवे दाइ यो चाहिँ हाम्रो अफिसियली धेरै धेरै धन्यवाद दाइ, thank you so much है।
ओ
अनि यो पनि सानो भाइको तर्फबाट।
आहा।
Thank you, thank you दाइ।
Thank you.
के अरे म
बाध्य भएर एउटा कुरा भन्न पर्यो। साँच्चै भन्ने हो भने मैले केही पनि जान्दिनँ। तपाईँहरूको कारणले गर्दाखेरि मैले एउटा चाहिँ काम गर्ने मौका पाएँ। त्यो मेरो सौभाग्य हो र कर्मको कुरा पनि हो। धेरै विद्वान गुरुहरू हुनुहुन्छ
के याद क्या क्या याद
ठिकै छ,
र गुरुको अर्थको कुरा पनि है मैले भने गुरु भनेको उपायको खानी हो।
भिडियोमा नि आउँछ कि।
साँचो अर्थमा है मैले गुरु भने गुरुको अर्थ र गुरु भनेको उपायको खानी, त्यो सबैलाई एकातिर छाडेर मलाई तपाईँहरूले विश्वास गर्नुभयो। छोरीले परिकल्पना गरेर कुमार भाइले एकदमै चाहिँ अग्रसरता लिनुभयो। त्यसमा केही हदसम्म चाहिँ मेरो धेरै हात छ होइन, उनको पनि चाहिँ अब के अरे त्यसले गर्दाखेरि चाहिँ अब चित्र दाईको मैले धेरै कुरा सुनेँ। मैले प्रत्यक्ष उहाँलाई देखेर पनि त्यति थाहा थिएन, छोरीबाट चाहिँ कुरा बुझेँ। गर्दाखेरि चाहिँ तपाईँहरूले मलाई विश्वास गरेको कारणले त्यो गुम्बा बन्या हो। मैले जानेर केही पनि होइन, न त म धर्मगुरु न के हो, म चाहिँ एउटा ढोकाको पछाडिको कुचा बराबर पनि होइन। है भने नि गुरु भनेको चाहिँ एक्जाम्पल।
चार लास्टमा ए
एकदमै धन्यवाद हजुरको योगदानको लागि। दाइको सबभन्दा सपोर्ट उनले मलाई भनेको थिए, वचन खस्न नपाउँदै पहिलो वचनमा चित्र दाइले यस्तो भने काका भनेर उनले मलाई भनेको थिए।
सपोर्ट बिचरा।
ल फेरि पनि जाँदा आउँदा जाँदा आउँदा धेरै रमाइलो हो, इधर उधर एकदम
इधर इधर उधर इधर उधर
फेरि पनि बधाई
ठुलो बाहुन सानो बाहुन है।
ल। अब तिमीले लाउनु
बुहारीले मलाई पनि
दिदी बहिनी दाजुभाइहरूको ध्यान आकर्षण गर्न चाहेँ मैले पनि कुरा गर्न दिनु भएन।
ल
ल ल ल ल सर्वप्रथम त ल हाम्रो दिदी बहिनीहरू आज यो ल सर्वप्रथम त मेरो काकालाई एकदमै धेरै बधाई। आज हाम्रो सानो औपचारिक कार्यक्रम मात्रै हो होइन, किनभनेदेखि मलाई यो थाहा पनि थिएन। हामी मुक्तिनाथबाट फर्किँदाखेरि नै फुपूले सानो एउटा भाइबर म्यासेजबाट थाहा पायो कि भने रेस्टुरेन्ट भन्यो, तर कुन रेस्टुरेन्ट थाहा भएन होइन।
मलाई होइन सबैलाई।
सुन्दाखेरि ए मेरै काकाको रहेछ। यहाँ आउँदाखेरि खाना एकदम मिठो, एकदम खुसी लाग्यो। अब यसको सिलसिलामा हामी दिदीबहिनी चेलीबेटी हाम्रो कोने भोताले चेलीबेटीबाट हजुरलाई सानो यो बधाई र शुभकामना यो हाम्रोबाट। अनि सानो भाइले फेरि यस्तो थाहा थिएन अब होइन, यो दुइटै तपाईँहरू दुइटै एउटा एक पुष्टमा, किनभने त एउटा गुण पनि सबै गुण यहाँ कति धेरै हुनुहुन्छ सानो मन नगर्नु होला।
सन्तुकी हुनुहुन्छ हाम्रो भाइहरू।
यति भन्दै मेरो काकाको यस्तो यो ठुलो रेस्टुरेन्ट अझै धेरै ब्रान्च यो पोखराभरि भन्नाले काठमाडौँ पनि अझै फ्रेन्चाइज खोलेर एकदम फलोस् फुलोस्, तपाईँको उन्नति प्रगति देख्न पाऊँ। यति भन्दै ल खाता लगाइदिनु। दिदीलाई होइन, दिदीलाई लगाइदिनु, ठुलो दिदीले नानी दिदी लगाइदिनु क्या, दिदीहरूले लगाइदिनु। ल बधाई तर ताली, ल
ताली ताली ताली।
एकदमै हार्दिक बधाई शुभकामना, मेरो काकाको उन्नति प्रगति होस्, यस्तो यो रेस्टुरेन्ट एकदम दुई तिनवटा खुलोस् एक साइडमा काठमाडौँमा, होल वाइड नेपाल अधिराज्य।
प्रगति होस् है। रेस्टुरेन्ट त यो ब्रान्च थुप्रै खोल्न सकेर कविता फुपूले जसरी है पुरा लङ्गाई फर्म भरिभराउ गरेर हाम्रो कविता फुपूले हजुरले पनि यो नेक्स्ट टाइम यस्तै भरिभराउ है काकालाई है।
ल
कहिले कसैले कहिले कसैले लगाइदिनु न,
धेरै धेरै बधाई छ,
यस्तो गरिदियो कि
चाहिँ नि है। ल दुईजनाको एकदमै प्रगति होस् है।
एउटाले कभर गरिदियो कि कस्तो। मेरो स्टाइल, इकोनोमिक गुड आइडिया होइन। अब ल फुल दिउँ त, आऊ त ध्रुव होइन, ध्रुव आउनु,
ध्रुवलाई बोलाउनु, ध्रुवलाई।
सबै नानी
मैले खाता लगाइदियो, फुपूले त्यो दिनु क्या। फुपू जे भने सिनियर हो
हामी हो, हामी तिनजना सिनियर, तिमीहरू पछाडि।
ल तपाईँ ल म ल जानु, तपाईँ जानु नि त, दुईजना, तपाईँ दुईजना दिनु नि त, म फोटो खिचिदिन्छु क्या।
मैले भनेको कि म त क्यामराम्यान हो, म क्यामराम्यान। भयो भयो।
हामी सबै। Wish you all the best.
धन्यवाद सबैजनालाई। रुन मन पो लाग्यो क्या हो।